Hello guys, welcome to another farming vlogs. अनि आजको के फार्मिङ भ्लग चाहिँ के को बारेमा भन्न जाँदैछ भनेदेखि आलु खन्ने प्रक्रिया चल्दैछ। अनि म चाहिँ नि आलु बोक्नको लागि आज चाहिँ म एक्जाम दिएर आएर, एक्जाम एकदम राम्रो भयो बाई the way. Exam दिएर आएर यस्तो मजाले रेस्ट गरेँ, निन्द्रा बिग्रिएको थियो, 2-3 दिन भएको थियो। आज एकदम मजाले रेस्ट गरेँ। यहाँ मम्मी, आन्टी, ठुलो मम्मीहरूले चाहिँ नि आलु खन्नु भएको रहेछ। आलु बोक्नको लागि जान लाग्यो। Let's see, आज बेलुका चाहिँ म त्यो काउलीमा भएको अवस्था हेरेर यो प्लास्टिकहरू पनि हटाउने प्रयास गर्छु। पानी आउँदैन होला सायद। अनि यहाँ फर्सीमा पनि पानी चाहिँ लगाउनु पर्ने थियो, त्यो अवस्था हेर्नुपर्ने थियो के हुन्छ। यतापट्टि नि हेर्न सक्नुहुन्छ, अस्ति जोतेर मैले यहाँ राजमा सिमी यस्तो भइसकेको छ, जोतेर अरे सरी यहाँ खोस्रै दिएर झारहरू सबै मरिसकेको छ। Let's go to आलुबारी। भटमासको बिउ पनि अचम्मको छ। यसरी मैले यहाँ बढी भएको 4-5वटै हाल्दै थिएँ, दुईवटा तिनवटा एउटा दुईवटा हालेमा चाहिँ उम्रेको छैन, 4-5वटा हालेमा चाहिँ 4-5वटै उम्रेको। अब उखालेर यताउति सारिदिनु पर्ला। ल यो एरियामा हेर्न सक्नुहुन्छ खासै उम्रिया पनि छैन। सो आलुबारीमा जाँदैछु है म चाहिँ। ल हौ लाल सलाम
जय नेपाल।
हाम्रो ठुलो मम्मी
आलु खन्न लागेको, घाम चर्किएछ, आलु खन्न लागेको, बडा बडा फलेछन् 3 पालसम्म
हो।
आलु राम्रो छ अब, आलु एकदम फर्स्ट क्लास छ।
ल आलु रोपेको ठाउँ चाहिँ क्वाइट यस्तो देखिएको छ। अब यो यहीँनिर सुत्छ मल मल्चिङ गर्नको लागि काम आउँछ। यहाँनिर चाहिँ अब टक्क नेक्स्ट बाली चाहिँ लाउनुपर्छ। यहाँनिर के लाउने विचार गरेको छु होला मैले, ल गेस्ट गर्नु तपाईँहरूले। अनि यहाँ यस हाम्रो अर्सीबारी चाहिँ यस्तो छ है। त्यो बन्दाको लानुपर्ने यहीँ छ। यो चाहिँ नि टक्क हाम्रो चाहिँ नि स्टोर रुम हो है त। टक्क यहाँ शीतल शीतल हुन्छ। अनि टक्क यो चाहिँ नि दुईवटा बाटो खनेको छ नि, तिनीहरूको चाहिँ सर यति छ। अब भनेको चाहिँ नि त्यो हामीले धनियाँ छरीको पाटा, अनि त्योभन्दा माथिको सुन्तलाहरू राजमाको छेउको पाटा, अनि तलपट्टिको अर्को पाटा पनि बाँकी छ। Let's see आज कति सकिन्छ, त्यो सके अनुसार काम गर्नुपर्छ। गर्मी चाहिँ एकदम गर्मी, आज रेस्ट नगरेर यो काम गरेको भए चाहिँ न्यु इयरको दिन एकदम हालत टाइट हुन्थ्यो मेरो। यस भोलि तपाईँहरूले जुन दिन यो भिडियो हेर्नुहुन्छ हामी 83 सालमा छिरिसकेका हुन्छन्। सबैलाई नयाँ वर्षको एकदम मुरी मुरी शुभकामना। नयाँ वर्ष चाहिँ राम्ररी जाओस्, 82 साल जस्तो गए पनि राम्रै मान्नुपर्छ। केही सिकहरू सिकेका छौँ हामीले, त्यो कुरालाई मध्यनजर गर्दै हामी एकदम राम्रोसँग अगाडि बढ्नुपर्छ। See you guys in the फेरि बारी। ओके, यतापट्टि चाहिँ राजमा चाहिँ यति मजाले बढिरहेछ, झारहरू पनि एकदमै आह। अनि यो चाहिँ पहिला सुरु यसरी काट्नुपर्छ आलुको टक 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 लाएर यसरी जम्मा पार्ने। यदि धेरै औषधिको प्रयोग भएको छैन भनेदेखि यो गाईबस्तुलाई नै खुवाउन मिल्छ। यदि औषधिको प्रयोग गर्नुभएको भने तपाईँहरूले चाहिँ नि यसलाई खान दिन मिल्दैन। के भन्नुहुन्छ काली दिदी? यता कालीको दिदी, काली दिदी। सो यसरी काट्नुपर्छ है त। यो एउटा, यो एउटा, अनि उतो एउटा, यहाँ तलको एउटा। यो चाहिँ नि हाम्रो खेतमा पर्छ भनेदेखि यहाँ चाहिँ आन्टीहरू पनि त्यहाँ हुनुहुन्छ। यो एउटा चाहिँ पाटो टक्क लाएर एभोकाडोको बोट।
लास्ट खेप बाँकी। ठुलो मम्मी, कस्तो भयो त आजको अनुभव?
हजुर, अनुभव एकदम गजब। जति खनु आलु त्यति खनु खनु लाग्ने आलु फलेको बेसकान, अनि अर्गानिक बिना विषादी गजब छ रहर लाग्ने।
अनि अरू अर्गानिक, यस।
यत्र छन् आलु फेरि हेर्नुहोस् है, आलु फलाउनलाई केही गर्नु पर्दैन, न त विषादी हाल्नु परोस् न केही गर्नु परोस्, शुद्ध गाईको मल गाईको गहुँत यति चाहिँ हाल्नु पर्यो।
त्यो एक भारी लान बाँकी छ, मैले एक भारी लगाएपछि आजको लागि सक्नु, यहाँसम्म सक्यो। अब भनेको पछि गरौँला। अब तपाईँहरूलाई भेट्नुपर्छ नेक्स्ट सिनमा, त्यति बेलासम्मको लागि bye bye guys. Plan cancel, mummy लग्नु लाउनु भयो त्यो चाहिँ नि। अब भने चाहिँ नि म टक्क लाएर फर्सीमै पानी लाउनु जानु पर्ला। है त गाइस, पानी पनि आइसक्यो। अनि यस्तो यहाँनिर एयर पोल्युसन भइरहेछ। अब भने चाहिँ पानी मजाले लगाइदिन्छु। आज 10 बोट लगाएँ भने पनि भोलिलाई चाहिँ काम गर्छु नि त। अब आज भने त शीतल शीतल छ, दिउँसो रेस्ट गरेको त्यति धेरै गाह्रो पनि भइरहेको छैन मलाई। त्यो कारणले चाहिँ नि टक्क लाएर सबै बिरुवाहरूमा चाहिँ नि पानी लगाइदिन्छु। लगभग 10वटा, यो माथिकोमा 10वटा छ, त्यो कारणले 10वटामा लगाइदियो भने पनि एकदम सहज हुन्छ नि। त्यहाँपछि भनेको चाहिँ नि हाम्रो अकबरेमा पनि हाल्नुपर्ने होला, काउलीहरूलाई पनि पानी दिनुपर्छ कि के छ। आज खुल्लै राखिदिन्छु, राति पानी पर्दैन है, यस्तो छ मौसम, तर भन्न सकिँदैन, अनप्रेडिक्टेबल हुन्छ। एन्ड तपाईँहरूलाई फेरि पनि ह्याप्पी न्यु इयर। यतिखेरसँग हेर्नु भएको छ भनेदेखि कमेन्ट गरिदिनु होला गाइस है। अब पानी धेरै चाहिँ होइन, थोरै थोरै लगाउँछु अनि धेरै मल्टिपल काम गर्न पाइन्छ नि त। आज दिउँसो लास्टै घाम पनि थियो, रेस्ट पनि नपुगेको हुनाले चाहिँ नि मैले आज चाहिँ नि रेस्ट गर्दै दिउँसो आनन्दले। ल है त, गाउँतिर बत्ती बलिसकेको छ। एन्ड म भने चाहिँ पानी लाउँदैछु अझै पनि, किचिक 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 लाएर टक्क लाएर चाहिँ नि अब चाहिँ नि पानी चाहिँ 10वटा बोटमा चाहिँ अब चाहिँ लगाइसक्यो। अब भने चाहिँ म माथि त्यो काउली भएको ठाउँमा जान्छु। अनि आज यस दिउँसो रेस्ट गरेको हुनाले चाहिँ यतिखेरसँग चाहिँ मलाई एनर्जी आइरहेछ। यतिखेर चाहिँ ठ्याक्क मैले एडिटिङहरू सकाएर अपलोड गर्ने तर्खरमा हुन्थेँ भिडियो चाहिँ होइन, तर केही छैन, आज अलिकति टाइम पुस हुन्छ, किनभनेदेखि बेलुका त्यति साह्रो नि निन्द्रा लाग्दैन। अब फेरि डेली रुटिनहरू चाहिँ मैले मिलाउनु पर्ने हुन्छ है त गाइज। अब हामी यो पानी हालेर सिधै भेट्छौँ काउली रोपेको ठाउँमा। अनि मैले सिमीहरूमा पनि ट्याक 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 पानी चाहिँ हालिदिइसकेँ है त। अब सिमीहरू पनि प्यासी भएर बस्यो होला नि त। यतापट्टिको 10 बोट चाहिँ बाँकी छ, 10 बोटलाई चाहिँ भोलि बिहान अथवा भोलि बेलुका, भोलि त new year guys, happy new year once again. अब काउली रोपेको ठाउँमा जाउँ है त गाइज। घरमा बालेको बत्ती पनि यहाँसम्म आइपुग्दो रहेछ। अब चाहिँ यो निकालिदिउँ, इन्जोय the time slab. बत्ती बलिरहन्छ, त्यही भएर टाइम स्ल्याब हेर्नुहोस् होला है त गाइज। ओ my God, मेरो लिटल चामहरू हेर्नुहोस् यति राम्ररी उम्रिया छ नि। ओ my God, अब यो रातिको ठन्डी सहनुपर्छ है त यिनीहरूले चाहिँ नि, पुगारिदिन्छ यो पनि। All right guys, all right, यति राम्ररी उम्रिएछ, पानीको चाहिँ कमी भएर रहन्छ। हेर्नुहोस् त, यस्तो पातलो बिउ मजाले हालेको, कुनै कुनै ठाउँमा चाहिँ नि एक दुईवटा परेको छ, बिरालोले दुःख दिए पनि राम्ररी उम्रेछ। अब भने चाहिँ यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्छु। यो भिडियोमा के के कुरा मन पर्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। अनि जाँदा जाँदै तपाईँहरूलाई ह्याप्पी न्यु इयर। यो भिडियोलाई लाइक गरेर जानुहोला, मन परे पनि नपरे पनि, अनि सब्सक्राइब गरेर जानुहोला यस्तै मिठो खालको कन्टेन्ट पाउनको लागि फार्मिङ सम्बन्धी। आजलाई चाहिँ बाई बाई, भोलि फेरि न्यु इयर भ्लग हेर्नको लागि आउनुहोला। See you guys in the next vlog. Bye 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 bye.